हेलो नमस्ते, welcome छ हाम्रो युट्युब च्यानलमा सबैजनालाई स्वागत छ। आज छोरी बोर्डिङ गएको थियो। आज चाहिँ मेरो काम यस्तो, घरतिर घर सफा गर्ने। छोरी स्कुल गइहाल्यो है, आज त घर सफा गर्ने बस्ने, के गर्ने। नगर्नु न, पोख्छ कि छोरो। शनिबार शनिबार जङ्गल जाने, अरू बेलामा छोरी स्कुल गइहाल्छ, छोरी स्कुल जाने बेलामा घर सफा गर्ने, घरको काम गर्ने। आमै के गर्नु, म डेन्जर भएको छु। आज चाहिँ हिजो चाहिँ छोरीको जन्मदिन थियो, पनि हिजो छुट्टी थियो। बिहान जङ्गल गयो, दिउँसो आयो, फेरि जाँड पकाउने के के गर्ने काम। आज चाहिँ बिहानदेखि घर सफा गर्ने सके छैन मेरो। बाजे फोन गरेको बाजे। आउँदो रहेछ क्या झिङ्गा। किचनमा गएर उयो गर्दाखेरि, किचनको तरकारी उयो गर्दाखेरि चाहिँ झिङ्गा आउँदो रहेछ कि, त्यही भएर। छोरी घरमा भयो भने जङ्गल हिँडिहाल्छ, छोरी नहुने बेलामा यसो यसो घर सफा गर्ने मात्रै हो। छोरी भयो भने जङ्गलमा बिहान दिउँसो जङ्गल जाने, छोरी बोर्डिङ गएपछि फेरि घरमा घरको काम गर्ने, लुगा धुने, घर सफा गर्ने।
है दिदीबहिनीहरू, हजुरहरूको समय कसरी बिताउँदै हुनुहुन्छ हाम्रो भिडियो हेर्नु अनि कमेन्ट गर्नुहोस् है। मेरो चाहिँ यसरी बितिरह, छोरी स्कुल गयो भने घरकै काम गर्ने, घर सफा गर्ने, घरमै काम गर्ने। अब थुप्रो छ लुगा धुन पनि, कपडाको थुप्रो धुन छ, बिहान पनि धोएको। अनि छोरीको छुट्टी हुने बेलामा चाहिँ बिहान दिउँसो जङ्गल जाने दाउरा काट्नलाई, रक्सी भएर जाँड पकाउनलाई। हिजो चाहिँ जाँड पकायो दिउँसो, छोरीको जन्मदिन बर्थडे पनि थियो, फेरि जङ्गल बिहान मात्रै गयो, दिउँसो गएन। खेती गर्ने, मकै छर्ने, मकै भाँच्ने, मकै गोड्ने, यसरी बिताइरहेछ हाम्रो समय चाहिँ। गाई त हो यसरी बित्छ। हाम्रो दिदीबहिनीको चाहिँ समय कसरी बिताउनु भइरहेछ। यसरी सफा गरेन भने चाहिँ झिङ्गा आउँछ है। म मान्छेको घरतिर देखेर नि डर लागिसक्यो, झिङ्गा आएको देखेर के आमामामा मौरीको बथान जस्ता भुइँ भुइँ भुइँ। अहिलेसम्म चाहिँ यता हाम्रो यहाँ हाम्रो घरमा चाहिँ झिङ्गा चाहिँ छैन, तर के हो के हो मौरी चाहिँ आउन थालेछ हिजो आज। किन यो मौरी आएको घरमा, यो मौरी आएको लक्षण हो कि अलक्षण हो कि यो राम्रो हो कि नराम्रो हो? थुप्रो दिन भयो कि यहाँ चाहिँ हाम्रो घरमा चाहिँ किन किन मौरी आइरहन्छ कि, मौरी गोठ बनाउनलाई आइरहेछ, तर यो मौरी आएको राम्रो हो कि नराम्रो हो त्यो चाहिँ थाहा भएन है। बुवाहरूलाई सोधेको खोइ राम्रै भन्नुभयो कि मौरी आइरहेछ कि गोठ बनाउनलाई। यसरी सफा गरेपछि घर पनि बस्न आउँछ यहाँ। घर पनि बस्न आउँछ, झिङ्गा पनि आउँदैन। गाई हो हाम्रो चाहिँ। घर त बनायो, के गर्नु, सुख दुःख गरेर सामान हाल्न सकेको छैन, अब सामान हाल्नु बाँकी छ। उतापट्टि सफा गऱ्यो, अब यताको रुम सफा गरौँ अब।
बाबा उठ्यो न आमै हेर्नु उता निस्कि बाहिर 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 तपाईँ बाहिर एकछिन बाहिर बस्नु न। यहाँ चिप्ले लड्छ के नखोल्नु किन लाग्दैन जाऊ बाहिर जाऊ बाहिर जाऊ। ला त्यो नलैजाऊ के। माया तिमीलाई सम्झन्छु दिनको रात म सधैँ। ला ला तिम्रै नपाउनु रहेछ र। अब यता पनि सफा गरियो। अझै काम सकेको छैन, कपडा टन्नै छ तन्नाहरू धुनलाई। आमामामा कहिले धुने होला कपडा। अझ यो दुईटा पनि गर्यो, यता पनि गरिसक्यो। अब यहाँ बाँकी छ फेरि। होइन यसको दिमाग यस्तो छ कि म पनि यहाँ मार्न थालेछ कि छोरा।
जाऊ छोरो, बाहिर राख्नु छोरो। बाबु
Mommy.
उता राख्नु छोरो, आन्टीको सुस्केर फेरि अङ्कल आन्टीले अहिले फेरि चुप्पा ल्याउँदैन नि, फेरि पछाडि ल्याएर राख्नु छोरो। बिस्तारै जाने, चिप्लिन्छ यहाँ त, लड्छ यहाँ त, लड्छ यहाँ त, चिप्लिरहेको छ यसरी। आयो, एकछिन बाहिर बस छोरो, एकछिन बाहिर बस्नु। यो टेबल पनि बाहिर लानु छोरो, यो पखाल्नुपर्छ अहिले यो पनि। च्याम्बा यो पनि लानु बाहिर। यहाँ चाहिँ जाँड हात पकाउँछ क्या, जाँड पकाएर यहाँ जाँड राख्छ यो रुममा चाहिँ। अनि यो जाँडले गर्दाखेरि कि धुवा आउन सक्छ कि यो गुलियो जाँडमा।
Mommy, let's go.
हजुर ल सो
Let's go. Let's go. Let's go. Let's go.
बाबु, तिमीले यो घोडा सबै टिप्ने त बाबु, त्यो झोलाबाट त त्यो घोडा सबै यो गाडीमै हाल्नु। छुट्टै म त फेरि पठाइदिनु नि यसलाई, अहिले आउँछ फेरि पुच्छे। कपडा खोल, कपडा खोल्यो भने गाई तिमीहरूलाई नआउने हो, नखोल्नु भने छोरो। मोहनी रूपले मार्यो नि, भुतुक्कै पर्यो नि। छोरा कान नाचिरहेको छ यो बाजे जस्तो गरी। मुटुको माया चोर्यो नि, मुटुमै सार्यो नि। सिम्पल सिम्पल च्याङ्बाको डिम्पल पर्ने गाला,
काला
मन पर्यो मन पर्यो मन पर्यो, मलाई मन पर्यो।
Mampalayo.
गीत फेरि खतरा गाइदिनु छोरो मम्मीले फेरि।
Panapalayo. Panpalayo.
Simple simple कान्छाको रिसाउने त्यो गाला मूर्ख। यता नाच छोरो, यहाँ आएर नाच्नु। ल फेरि गाउँछु ल। सिम्पल सिम्पल कान्छाको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो। उता गएर हान्न उतापट्टि।
पुरै जान्छ। बड्डी देखाइदियो छोरी, बड्डी देखाइदेऊ। अनि तिम्रो त अनि टी सर्टमा त पुरै गोली लागेछ नि छोरो।
Ma?
च्याँदेको टी सर्ट लगाएको थ्या, सानोमा किनिदिएको मामाले ल्याइदिएको टी सर्ट भात खुवाइमा अहिलेसम्म ठिक भएन च्याङमालाई। राति राति रुन्छ खालि खुट्टा दुख्यो भनेर। एकछिन चुहाइ हाँस्ने खेल्ने रमाउने नाच्ने गर्छ, एकैछिनमा फेरि खुट्टा दुख्यो भनेर भुवा रोएर सुत्दैन। कित्ता कित्तारी एला photo थमुला तिमीला बितारी,
Di ela poto tangola ela pitari.
पानी खाने पित्तलको अम्कोरा।
Ini saya.
आयो म गीत गाउँछु कि ल।
Pitari.
कित्ता कित्तारी तिमीला जब
Di ela poto tangola
ए यता लौ भन्छ कि पाउ भन्छ, मलाई गीतै आएन कि।
kita kitari ela poto tangola ela pitari kita kitari ela poto tangola.
आदो ngada थेटिङला लगानी एदा क्लासी हारिङगा लड्छ।
के गयो मम्मी?
कित्ता कित्ता छुर्पी
के भन्नु?
छुर्पी छुर्पी खाएको है पोखलाई
लागा ओ ला pitari ela poto gola ela kitari ela poto la ela pitari da pitari ela poto ela da pitari.
लड्न म के भन्दैन।
के गरिन लागा ओ ला tari ela poto ela no.
ल अब लगभग काम चाहिँ सकिन सकिन लाग्यो अब चाहिँ, तर बाँकी नै छ अझै। काम त कहाँ सकिन र, काम त बाँकी नै छ नि, कहिले सकिने होला काम भन्यो कहिले सकिँदैन। यस्तो बिजोग छ नि, काम सकाउनु चाहिँ सकेको छैन गाइज। अब भोक पनि लाग्यो, अब पुरानो दाना खानु पऱ्यो कि गाइज, के गर्नु, भोक लाग्छ है। हेर्दा काम केही देखिँदैन, काम सकेको छैन। त्यहाँ कपडा हेर्नु कहिले धुने हो, बिहान यति धेरै धुयो अझै पनि छ, अब यो कहिले धुने हो। अझ यहाँ बाहिर सामान मिलाउनु बाँकी नै छ। अब एकछिनपछि पखायो हेर्नु नि च्याङमाले। अब यो खाने पहिला, अनि यो खाजा खाएपछि फेरि लुगा धुने। गाह्रो छ मलाई, गाह्रो छ, कस्तो भोक लाग्यो कि आज त। छ्या नगर्नु नगर्नु, आउनु छोरा, पहिला खाने छोरा आउनु। च्याङमालाई पनि भोक लागेको छ। खाजा हो च्याङमा सबै झऱ्यो क्या छोरा, राम्रोसँग बस्नु न।
अब यो खाजा खाने फेरि काम गर्नुपर्छ, कपाल धुनु पर्यो। ओ बिहानै खाजा खाएको कि बिहान 7 बजीतिर खाजा खाएको थियो, बेलुकाको खाना थियो, त्यो खाना भुटेर बेलुका खाना खाएन, तरकारी पनि थियो त्यो खायो, खाना पकाएन, काम अब घर सफा गर्न काम गर्न सुरु गर्यो। भोक लागिरहने, बेलुका खाने। मम्मी चाहिँ भुइँको टिपेर खाने हो। फोरन दाना धेरै मिठो लाग्दो रहेछ। बाबु नगर्नु न,
लाइन गयो।
लाइन भयो जाओस्, त्यो लाइनको के काम छ त हाम्रो। लाइन गए पनि हाम्रो भिडियो बन्छ कि सर, टेन्सन नगर।
ला आमा लाइन गयो।
जाओस्।
हामी
सबै ओसिसक्यो होला यो त। त्यो सुन्तला पनि ल्याउनु छोरो, सुन्तला पनि खाने, कस्तो भोक लाग्यो त।
मलाई सक्दैन।
सक्छ कि मलाई त यो बदाम मिठो लाग्यो। झऱ्यो कि छोरो? त्यहाँबाट सफा गर्न बाँकी छ एउटा रुममा छ। तान्नु न थाल, कुर्सीमा बसेर खुट्टा यसरी बस्नुपर्छ, के गर्नु। बस्नु त, बस्नु ल। अब चिसो मौसम आयो कि अब यो भुइँमा बसेर खाना चाहिँ एकदम चिसो हुँदो रहेछ। अनि अब टेबलमा बसेर खाने। बाबु पनि सानो थियो पहिला है, गाह्रो हुन्थ्यो टेबलमा बसेर खानलाई। अहिले त हिरो भइसक्यो। ऊ हेर्न त्यहाँ पेट केही खाएको छैन, हेर्नु बिचरा पेट। अन्डा एउटा खायो, बस्नु छ। एकछिनमा चयो भने एकछिनमा फेरि आया भन्नुहुन्छ, टेन्सन लाग्छ। खै कपडा माथि गर्ने के, राम्रो बस्नु न। नि यहीँ राख्नु, अहिले केला खाने नगर्नु न। अब तपाईँ पछि गर्नु ल, मम्मी कपडाहरू धुन्छु ल, तपाईँ पछि गर्नु ल।
म केटा हो।
बाबु ढोको थुने छैन, जाली ढोको थुन्नु न। ला पस्यो के, यहीँ राख्नु न। मम्मी पनि खाने छोरो, सबै झऱ्यो के छ्या। लु अब झर्दैन होला हेर त। ल भयो।
बसी खान्छु।
अब टेबलमाथि बस्ने मान्छे नै यो हुन्छ त। सबै झऱ्यो कि यसले त, छ्या नफाल्नु नि छोरो यसरी। तरकारी पकाउनु पर्ने।
पानी खाने।
कहाँ हो तपाईँको बोतल ल्याउनु त, जानु ल्याउनु। अँ म उचालिदिन्छु। आउनु,
माता
मलाई काम अराउँछ अब। लाइन गयो। ला त्यसो नफाल्नु नि छोरा,
दिनु मम्मी दिनु।
केलाउन नपरोस्।
पुतना आदम पुतना आदम
बाबुले के भनेको छ तपाईँहरूले बुझ्नुभयो? प्लुत यता राजा सोभा भन्ने गीत गाएको यसले, प्लुत यता सुन्तला पिन बजाम।
फुचुन्दालानन्दम आजु ते
इस यता सुन्तला पिन बजाम।
मधु मुदुन्देला आम मिठो
सुन्तला कसले ल्याएको छ र? सुन्तला कसले ल्याएको भन्नु न?
मम्मीले ल्याएको के भयो?
होइन, अङ्कल आन्टीले ल्याएको होइन? गोर्खाको सुन्तला गोर्खाको आऊ गोर्खा मनका मना।
लाग्दैन टक्क।
तोड्नु सकेन?
आमिलो आमिलो
अमिलो छैन क्या? अमिलो हुनु अमिलो रे। हेर न साथी त्यो डाँडामाथि।
बोलो मम्मी।
के खाने छोरो?
अन्डा।
अन्डा खाने? है तातो छ। अन्डा खाने।
दुलायो।
कुर्सीमा बसेर छ नखाएर कुर्सी टेबलमा चढेर खान्छ। पोख्यो छोरो, बिस्तारै खानु न। छ्या, ए यसले त खाना नि। बाई बाई गर्नु छोरो। Okay Bye bye.
Bye bye.
फेरि।